विशेष त्यो चाहिँ भन्नु नि, किन चाहिँ यसरी पागल बनाउनु भएको हो यहाँ मान्छेहरूले? यहाँ टेन्सन बिना काममा त्यतिकै टेन्सन दिएर चाहिँ के पाउनुहुन्छ तपाईँहरूले?
तपाईँलाई कसले टेन्सन दियो सर? यो सामान तपाईँको को रहेछ, कसले पठाएको रहेछ, हामी तपाईँलाई त्यसपछि नाम भनिदिन्छौँ।
म
होइन तपाईँको मान्छे होइन रहेछ भने नलिनुहोस्।
यहाँ मान्छेले फोन स्विच अफ गरेर सिम निकालिन्जेलसम्म भइसक्यो। त्यो सामान जसले दिएको त्यो उसैलाई वापस गरेर दिनु चाहिँ म लिँदिनँ क्या, नाम बिना।
वापस मिल्दैन नि त सर, वापस मिल्दैन। तपाईँ नलिनु, सुन्नु न, सुन्नु न, नलिनु।
होस् होस्, म लिँदिनँ। भात त कहाँ रुच्ने भयो त? यो मान्छे बिक्री गर्न गएर तार चुडिन आँटिसक्यो यहाँ।
यो
यसो न तपाईँको नाम के सोध्नु न।
हजुर, तपाईँको नाममा एउटा पार्सल छ भोलिको डेटमा, त्यही भएर तपाईँलाई हामीले फोन गरेको सर।
हजुर,
तपाईँको पार्सल छ भोलिको डेटमा, तपाईँ भएकोमा ल्याइदिनु पर्ने छ। अनि हजुरको लोकेसन चाहिँ कहाँनिर हो भनेर सर, कहाँ ल्याइदिनु पर्ने?
म थाहा भएन कसले अर्डर गर्यो।
यो अर्डर यो चाहिँ सर हामीलाई पनि थाहा भएन, हामी चाहिँ डेलिभरी हो। अनि तपाईँको लोकेसनमा चाहिँ पठाइदिनु भनेको छ, त्यो डेलिभरी म लिएर भोलि आउँदैछु। सो आजै तपाईँको चाहिँ लोकेसन लिएर राखौँ भनेर।
भित्र
कहाँनिर होला हजुरलाई, कहाँ ल्याइदिनु पर्ने होला?
मलाई खै त थाहा भएन, मलाई कहाँ त्यतिकै म चाहिँ अनि अर्डर के गर्नु यति राति।
हजुर होइन होइन, अहिले आउने होइन, भोलिको लागि हो।
होइन,
तर अहिले चाहिँ तपाईँको चाहिँ लोकेसन लिएर राखेर चाहिँ अनि तपाईँको त्यो सेड्युल गर्नुको लागि हो सर।
अघि कलबाट उठाउनु भएन भनौँ न।
म थाहै छैन मलाई कसैले त्यो पार्सलको अर्डर गरेको छैन, थाहै छैन त मेरो नाममा कसले गर्यो।
ए सर, त्यो त हामीलाई थाहा भएन सर, होइन। ए सरी सर, तपाईँ सोध्नु भएको रहेछ। यसो गर्नुहोस् न,
एउटा कार्टुन बक्स
ठ्याक्क त्यो तपाईँको कहाँनिर तपाईँलाई भेट्नुपर्ने एउटा कार्टुन छ, एउटा सानो कार्टुनको प्याकेट छ। तपाईँले मलाई यही नम्बरमा मेरो वाट्सएप छ, हजुर कहाँ आउनु पर्ने त्यहाँदेखि मलाई करेन्ट लोकेसन पठाइदिनुहोस् न है।
यो साइड
अनि भोलि हामी कति बजी आउँदा हुन्छ होला सर?
यो होइन यो
त्यो चाहिँ म सोध्छु साथीभाइहरूले
हजुर
यहाँबाट सिधै अगाडि नै पुग्छ।
कसले गरेको भने म बुझेर कल गर्छु।
ए हस्, भोलि बिहानसम्म गरिदिनुहोस् न है। अनि त्यो अनुसार हामी तपाईँलाई सेड्युल गर्छौँ, कति बजी आउनुपर्ने, कहाँनिर आउनुपर्ने हो त्यो भनिदिनु होला नि है सर।
अलिकति उहाँ पर्छ।
ल हस् त, हस् हस्, गुड नाइट।
हजुर, यो बिल्डिङ तपाईँ हजुर
एरिया चाहिँ कुन हो सर? एरिया चाहिँ तपाईँको? ए होइन।
हुन्छ।
हजुर सर नमस्ते। सूर्य मगर है, सूर्य मगर है सर? हजुर
हजुर, हो त।
दुबईबाट।
हजुर।
सर हिजो कल गर्नुभएको थियो नि हाम्रो अर्को सरले पनि हजुरलाई हिजो राति अब डिस्टर्ब भयो होला, त्यसको लागि सरी है। यही नम्बरमा हजुरलाई हिजो कल आएको थियो नि, थाहा पाउनुभयो?
सरले राति 11 बजीतिर आएको थियो अनि पार्सलको अर्डर आएको रहेछ म।
हजुर सर, त्यही त सर, आज हजुरको सेड्युल गरिएको थियो। हजुरको नाममा एउटा पार्सल आएको छ र रिसिभरको नाममा चाहिँ तपाईँको सूर्य मगर है, सूर्य मगर तपाईँको नाम अनि यही नाम नम्बर अनि तपाईँको लोकेसन चाहिँ दुबई भनेर मात्र छ, तर एक्ज्याक्टली दुबई कहाँ हो भनेर हो। अनि तपाईँको आजको चाहिँ हाम्रो सेड्युल गरिएको छ अनि तपाईँको डेलिभरी गर्नुपर्ने थियो सर, त्यही भएर।
त्यही त मैले अर्डर गरेको थिएँ। एकछिन म साथीहरूलाई सोधेर बुझ्छु ल।
यसो गर्नु न सर, तपाईँकै नाम नम्बर लोकेसन सबै मिलेको छ। यसो गर्नु न, तपाईँले केही अर्डर नगरे पनि सायद कसैले सेन्ड गरिदिएको हुनसक्छ, तपाईँलाई इन्फर्म गर्न बिर्सिनु भयो होला अथवा केही न केही हुनसक्छ होइन। अब यसो गर्नु न, हामी हजुरको लोकेसनमा आउँछौँ अनि त्यस पछाडि तपाईँले त्यो खाम खोलेर हेर्नुहोस् अनि सेन्टरको डिटेल्स चेक गर्नु न। सेन्टरको डिटेल्सको अब त्यहाँ नाम नम्बर लोकेसन भइरहेकै हुन्छ अनि चिनेको पर्नु भएछ भने हजुरले राख्नुहोस्, यदि होइन मिस्टेक भएछ भने हामी रिटर्न लान्छौँ।
ए हस्, हुन्छ। अनि के प्राइस कति लिनुपर्छ छैन?
प्राइस पैसा सैसा केही पर्दैन सर, अलरेडी सबै पेमेन्ट भइसकेको छ। जस्ट हजुरको लोकेसन कहाँ हो भनेर हामीलाई लोकेसन मात्र चाहिएको।
ए हुन्छ हुन्छ, खै बुढीले गरेको, म बुढीलाई सोध्छु।
अब के थाहा तपाईँलाई अब केही खास कसैले यत्तिकै पठाइदिनु भएको हो कि, यसो एकैछिन केही वेट गर्नु न। तपाईँको कहाँ हो सर दुबई चाहिँ लोकेसन? दुबई चाहिँ कता हो सर तपाईँको?
यो दुबई यहीँनिर दुबईमै हो कि?
कहाँ हो?
म त्यसो गर्छु, अर्को नम्बरबाट गर्नु
मैले त्यो अर्को नम्बरबाट त्यो ओम तामाङ त्यो डिजाइन एन्ड आर्टवर्क्सबाट छ नि हजुरलाई। आमामामा सर 30 कति मिस कल आएको थियो त्यहाँ? 30 मिस कल त आयो होला हौ। कल ब्याक गर्नुहुन्न?
हुन्छ, म बुढीहरूलाई पनि कल गरेर अनि लोकेसन दिइहाल्छु।
होइन, यसो गर्नु न सर, हामी अहिले अन the way छौँ, तपाईँको सेड्युलहरू गर्नुपर्ने हुन्छ कि। अनि कहाँ हो सिटीको नाम मात्र भन्नु त, दुबई कता हो? दुबई शारजा।
दुबईमै हो कि? अनि हजुरको चाहिँ कहाँ हो अहिले? हजुरको लोकेसन कहाँबाट
हामी चाहिँ बरदुबईमा छ हाम्रो अफिस चाहिँ होइन, हाम्रो चाहिँ त्यो हजुर
हो? बर्दुबई हो?
अफिस चाहिँ बरदुबई हो, तर हाम्रो अब यसरी डेलिभरीहरू पनि गरिरहेको छौँ। अनि त्यही भएर डेलिभरी सँगसँगै प्रिन्टिङको कामहरू अरू अरू पनि हुन्छ क्या, त्यही भएर कसले पठाउनु भयो चाहिँ एक्ज्याक्टली हामीलाई थाहा हुँदैन, तपाईँले चेक गर्नु न भरे नै।
ए, पैसा केही पर्दैन होइन?
पैसा चाहिँ केही पर्दैन, तपाईँले जस्ट सामान मात्रै रिसिभ गर्नुपर्ने हो।
ए हस् हुन्छ।
हुन्छ, कता हो सर? यसो सिटी चाहिँ भनिदिनु त, कता हो? दुबई कता?
यो त यता सुगर क्याम्प भन्छ कि म यहाँ अलिक।
यता Jebel Ali sugar camp,
हजुर
Jebel Ali sugar camp.
हजुर, म यहाँ हजुरलाई म लोकेसन दिइहाल्छु। 2 मिनट
ए हुन्छ हुन्छ, तपाईँको ड्युटी टाइमिङ के छ सर?
ड्युटी 5 बजी बिहानै जानुपर्छ, त्यो भएर त्यसो फोन आएको रहेछ, फोन
अहिले तपाईँलाई भरेतिर 8-9 बजीतिर भेट्दाखेरि हुन्छ भनेपछि जबेल अलीमा।
बेलुका।
अँ बेलुका
अँ हुन्छ, 8 बजीतिर त
तपाईँको अहिले त तपाईँको ड्युटीबाट रुम आइसक्नु होला नि त।
आइसक्यो।
अँ हुन्छ सर, त्यसो भए करेन्ट लोकेसन मैले तपाईँलाई अर्को नम्बरबाट हाई भनेर मेसेज गरेको छु, म तपाईँलाई अहिले फेरि मेसेज गर्छु कि मलाई करेन्ट लोकेसन सेन्ड गरिदिनुहोस्। हामी भरे लगभग तपाईँको 8-9 बजीतिर आइपुग्छौँ है, अथवा 10 बजीसम्म, 8देखि 10 बजीसम्म। ल ल हस्, धन्यवाद सर, हस्, thank you. भोक लागिसक्यो। आज चाहिँ हामी अब यहाँनिर बिस्कुट अनि जुस खाँदै अब चाहिँ हामी जाँदैछौँ।
हामी त खाँदै अझ खाएको थियौँ।
हाम्रो सूर्य मगर सर एकदमै उहाँ डराइराख्नु भएको छ, हामीलाई उल्टो पनि दिइराख्नु भएको छ लोकेसन है। एकचोटि फेरि ट्राई गरौँ है त, लास्ट ट्राई। उहाँले ब्लक पनि गर्छु भन्दै हुनुहुन्छ नम्बर होइन, ट्राई गरौँ।
المشترك الذي تحاولون الاتصال به لا يمكن الوصول إليه حاليا.
गरिसक्नु भएछ ब्लक,
الرجاء المحاولة من جديد لاحقا. The person you are trying to reach is not available. Please try again later.
Block गरिसक्नु भएछ।
المشترك الذي تحاولون.
मेरोबाट ट्राई गरौँ, मेरोमा पनि गर्नु होला।
एकचोटि ट्राई गरौँ। तपाईँले अलिकति सहयोग गर्नुपर्ने भयो। तपाईँलाई सायद हाम्रो
भोइसमा उयो लाउडमा छ,
लाउड स्पिकरमा छ भोइस कि कानमा सुन्दै हुनुहुन्छ सर?
कानमै हो।
ए एकजना म्यामले चाहिँ उहाँको श्रीमानलाई सरप्राइज गर्नु खोज्दै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ आएर गरिदिनु पर्ने होइन। अनि त्यसपछि उहाँ चाहिँ अब यो फ्रड होला, स्क्याम होला, दुबईमा त त्यस्तो हुन्छ नि त, त्यही भएर उहाँले चाहिँ अनिखेर नमान्नु भएर चाहिँ हाम्रो फोनहरू पनि ब्लक गरेर बस्नु भएको छ होइन।
हजुर। अँ
अब हजुरलाई दुःख दिनु पऱ्यो भनेर नि हजुरको साथी हुनुहुँदो रहेछ, यसो मिलेर उहाँलाई सरप्राइज गरौँ न, उहाँको बर्थडेको दिन रमाइलो हुन्छ सर।
अँ है।
उहाँको श्रीमतीले गर्नु खोज्नु भएको हो होइन, सायद उहाँको श्रीमतीले हजुरलाई कन्ट्याक्ट गर्नुभयो होइन।
अँ अँ
तपाईँले के गर्नु पर्दैन, जस्ट
तपाईँ
छैन है, मलाई त कन्ट्याक्ट।
ए सुरज यताउता भन्दै थियो नि, यो नम्बरमा चाहिँ सुरेश हो उहाँको नाम, उहाँको साथी हो, उहाँसँग कन्ट्याक्ट गरेर सरप्राइज गरिदिनु न भनेर चाहिँ अब उहाँले खर्च सर्च गरेर चाहिँ गर्नुभएको छ होइन। अनि यसो नभए उहाँलाई सरप्राइज गरौँ सर, तपाईँको साथीलाई।
अँ अँ कताबाट पठाउनु भएको त त्यो गिफ्ट?
उहाँले पठाउनु भएको चाहिँ कुवेतबाट होला जस्तो लाग्छ नि, म हेरिहाल्छु है सर,
ल हेर्नु त।
पख्नु है, म हेरिहालेँ, यत्तिकै हेरिहाल्छु म, यहाँ वाट्सएपमा हुन्छ हाम्रो सबै डिटेल्स। उहाँ सरी, उहाँको नाम अनि कुवेतबाट गर्नुभएको छ सर।
अँ ए हो रहेछ। हो खोइ सोध्यो है।
हामी चाहिँ यहाँ यो हजुर,
हेलो। अँ, ए
अनि हामी चाहिँ यहाँ युएईमा चाहिँ यो दुबई अबुधाबी सबैतिर हामी चाहिँ सरप्राइज गर्छौँ क्या।
उता नभन्नु है तपाईँ साथीलाई,
उता नभन्नु नि फेरि, अनि फेरि सरप्राइज हुँदैन नि फेरि।
अँ
उहाँलाई चाहिँ तपाईँले झुक्काएर यसो हावा खान जाउँ साथी भनेर ल्याउने, अनि हामी केकहरू लिएर
होइन होइन, त्यो अब डर, साथी डर रहेछ कि अब मान्छेले त्यो फसाउँछ धेरै, अब त्यस्तो भनिरहेछ होइन, त्यो भएर हो क्या।
तपाईँले केही भन्नु पर्दैन, यसो हावा खाने जस्तो गर्ने, तल चिया खान हिँड्नु भयो भने जस्तो गर्नुहोस्।
तल चिया खान्छौँ भनेर झरौँ।
अनि हामी चाहिँ केक, उहाँको लागि फुलको बुके अनि उहाँको उपहार लिएर हामी टक्क तल हुन्छौँ। अनि त्यसपछि उहाँलाई हामी ह्याप्पी बर्थडे भन्छौँ
होइन भने उसको सामान
होइन भने अब तपाईँहरू यसो अझै रमाइलो गर्नुको लागि यसो उहाँको बर्थडे केक खानुको लागि यसो दुई चारजना साथी भएर आउँदा नि भयो, झन् रमाइलो हुन्थ्यो।
यतिकै हावा खान जाऊँ साथीहरू भनेर भन्नु भन्नु
छ, आउँछ केटाहरू आउनु त।
के तपाईँलाई
ठ्याक्क के लोकेसन पठाउनु पर्ने?
हजुर यो नम्बरमा मेरो यो हामी वाट्सएपमै बोलिरहेको छौँ होइन?
कहाँ हो अहिले चाहिँ, कहाँ हो उहाँहरू? कहाँ तपाईँहरू सोध्नु न कहाँ हो भनेर।
वाट्सएपमा हो?
मलाई तपाईँहरूलाई कहाँ वाट्सएप हो सर।
वाट्सएपमा होइन यो त, वाट्सएपमा हो।
तपाईँहरूलाई हामीले कहाँ भेट्नुपर्ने?
कसरी थाहा भयो?
यो उहाँले नै नम्बर
ए सुगर क्याम्प यो
नेस्टो जेबल अली।
नेक्स्ट जबलाथी सुगर क्याम्प नेक्स्ट मार्केट यो त्यसमा भेट ट्रेन भयो। अनि यो कुन म्याङ्गो पनि छ एउटा के
ए हुन्छ, जेबल अली होइन त? तपाईँलाई त्यो करेन्ट लोकेसन पठाउन आउँछ वाट्सएपबाट?
आउँछ।
ल यसमा पठाइदिनुहोस्, अनि त्यहाँ हामी अनि हेर्दै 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 आइपुग्छौँ। ल तपाईँलाई कहाँ भेट्नुपर्ने त्यहाँ।
तपाईँहरू कुन अहिले कुन ठाउँ हुनुहुन्छ त?
अहिले हामी सार्जा छौँ।
हामी यसो भन्नु न, 9 बजी 10 बजीको बिच
साझा?
हामी नौ
आइपुग्छौँ।
ए साझा ए आधा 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 घन्टा लाग्छ।
नौ होइन, हामी 9-10 बजीतिर आइपुग्छौँ सर है। हामी बिहानदेखि यो डेलिभरी गराएको गरेछौँ, अनिखेर अब हामी एकछिन खाना खाएर आउँछौँ क्या सर है।
हस् हस् अच्छा।
हजुरको अनि
ए गाह्रो वाट्सएप आएछ क्या मलाई, गाह्रो आएछ वाट्सएपबाट।
करेन्ट लोकेसन पठाउनुहोस् न है।
भनिसक्यो सबै,
हजुर, हेलो हेलो,
हजुर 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 सुनिरहेको छु।
भन्नु त। यहाँ मान्छेलाई टेन्सन दिएर चाहिँ के कसले टेन्सन दिएर चाहिँ यहाँ पागल हुन आँटिसकेँ म।
हामीहरू हजुरको साथीलाई सरप्राइज गर्न आउँदैछौँ,
त्यही मान्छे हो जस्तो छ।
हजुरको साथीलाई के गर्न?
सरप्राइज गर्न आउँदैछौँ, सरप्राइज गर्न।
अनि हजुरहरू चाहिँ को हो अनि?
हामीहरू चाहिँ यहाँनिर यो
यसमा न तपाईँको नाम के सोध्नु न। हेलो सर,
अनि यो वाट्सएप नम्बर चाहिँ कताबाट? हजुर,
हजुरको शुभ नाम?
हेर्नु तपाईँहरू किन यसरी मान्छेलाई पागल बनाउनु खोज्नु हुँदैछ?
तपाईँ के सूर्य बोल्नुभएको हो? हजुर सूर्यजी बोल्नुभएको हो?
हजुर,
हजुर सूर्यजी बोल्नुभएको हो?
विशेष त्यो चाहिँ भन्नु नि, किन चाहिँ यसरी पागल बनाउनु भएको हो यहाँ मान्छेहरूलाई? यहाँ टेन्सन बिना काममा त्यतिकै टेन्सन दिएर चाहिँ अनि के पाउनुहुन्छ तपाईँहरूले?
तपाईँलाई कसले टेन्सन दियो सर? तपाईँलाई के टेन्सन भयो, कस्तो टेन्सन दियो भन्नुहोस् त?
अनि यहाँ त्यत्तिकै बिना उसमा अनि पार्सल आएको छ भन्नुहुन्छ, अर्डर गरेको छ भन्नुहुन्छ, मेरो नामबाट मेरो उयो नम्बरबाट, अनि मलाई केही थाहा छैन, मेरो आफ्नो मान्छेहरूलाई सबैलाई सोधिसक्यो, अनि कसलाई थाहा छैन, मैले के गरेको छैन भन्छ, अनि मलाई टेन्सन हुँदैन?
सर सुन्नु न, सर सुन्नु न, तपाईँ एउटा नेपाली हो नि, नेपाली हो नि,
हजुर, नेपाली त हो त, नेपाली त।
एउटा नेपाली हो, म पनि एउटा नेपाली हो। हामी काम गर्न आएको हो, हाम्रो काम हो होइन। हामीले भने त तपाईँको नाममा डेलिभरी आएको छ, त्यसैले डेलिभरी गर्नु नै पर्नेछ, त्यही भएर भनेको हो कि। एकैछिन तपाईँलाई भेट्दैमा के जान्छ भन्नुहोस् त?
अनि त्यत्तिकै जाने,
होइन, तपाईँको 5 मिनट एकैछिन भेट्दैमा के जान्छ भन्नु न।
जाँदा केही जाँदैन कि, अनि त्यत्तिकै अनि बिना काममा अनि त्यो त्यत्तिकै टाइम
अनि सर तपाईँलाई त्यत्रो के टेन्सन भयो? मैले भने त तपाईँको साथीहरूलाई बरु लिएर आउनुहोस् होइन, लिएर आउनुहोस्। तपाईँहरूलाई त्यस्तै डाउट लाग्छ भने तपाईँहरू बरु हाम्रो भिडियो पनि बनाउँदै आउनुहोस् होइन। तपाईँहरूलाई यदि तपाईँको सामान होइन रहेछ भने अनि त्यति बेला कुरा गरौँ न नि त, तपाईँकै सामान हो भनेर भनिरहेको छौँ त।
यहाँ मान्छेले फोन स्विच अफ गरेर सिम निकालिन्जेलसम्म भइसक्यो, तनाव दिएर टेन्सन विदेशको ठाउँमा यस्तो गर्नु,
सर त्यस्तो केही डराउनु, सर सुन्नु न सर, त्यस्तो केही डराउनु पर्दैन सर, त्यस्तो केही डराउनु पर्दैन होइन। यसो गर्नु न सर,
विदेशको ठाउँमा यस्तो गर्नुहुन्छ मान्छेहरूलाई?
त्यही भएर त विदेशको ठाउँमा तपाईँलाई के थाहा, केही राम्रो कुरा पनि त हुनसक्छ, पार्सलमा केही राम्रो पनि त हुनसक्छ। नेगेटिभतिर मात्रै जानु हुँदैन नि त सर।
होइन, बरु
दुइटा दिमाग सोच्नु न, दुइटा दिमागले सोच्नु, एउटा दिमागले
त्यो
दुइटा दिमागले सोच्नु न सर, राम्रो पनि हुनसक्छ नि त।
सामान बरु जसले दिएको हो कि, त्यो सामान जसले दिएको त्यो उसैलाई वापस गरेर दिनु चाहिँ म लिँदिनँ क्या, नाम बिना।
वापस मिल्दैन नि त सर, वापस मिल्दैन। तपाईँ नलिनु, सुन्नु न सुन्नु न, नलिनु।
होस् होस्, म लिँदिनँ।
तपाईँको लोकेसनमा हामी आउँछौँ, जस्ट तपाईँले हेरिदिनु मात्र होइन।
अनि जस्ट तपाईँले सामान तपाईँको को हो रहेछ, कसले पठाएको रहेछ, हामी तपाईँलाई त्यसपछि नाम भनिदिन्छौँ।
म यहाँ
होइन तपाईँको मान्छे होइन रहेछ भने नलिनुहोस्, फ्याँकिदिनु पऱ्यो, त्यही डस्टबिनमा फ्याँकिदिए पनि हुन्छ।
सरी, यस्तो चाहिँ हुँदैन, म आउनु सक्दिनँ अहिले।
तपाईँ नआउनु नि त त्यसो भए। मैले तपाईँको साथीसँग कुरा गरिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के प्रब्लम भयो त, किन बिचमा बोल्नुभएको त त्यसो भए?
अनि यहाँ अनि म टेन्सन हुँदा टेन्सन भएर यहाँ मान्छे यहाँ लकलक भइसक्यो। अनि यस्तो नि यस्तो पनि हुन्छ, सरप्राइज जस्तो कुराहरूले
मगरको छोरा के छ?
सर यार
यस्तो हुन्छ त।
मगरको छोराहरू डराउने सर तपाईँ?
के सर हो सर, मगरको छोरा हामी पनि, म पनि राइलीको छोरी हो। तपाईँको घर कहाँ हो भन्नु त?
तपाईँलाई म चिनेको छैन तपाईँहरूसँग,
अब चिनौँला नि त के भयो त, अब चिनौँला नि त के भयो त?
ए सर, हामी मतवाली त अलिकति डर छोरा नहुनु पर्ने त हौ। हामी राई, तपाईँ मगर।
मगरको बेइज्जत नगर्नु है सर। ए सर के सर हौ, के त चिनेको साथी हो कि पहिला सँगै स्कुलमा पढेको साथी हो कि कलेज पढेको साथी हो कि गाउँघरको साथी हो कि?
सरी म भेट्न सक्दिनँ। यो वाट्सएप चाहिँ कसरी जोइन भयो तपाईँहरूसँग?
जसरी भए पनि भयो नि। अब सोचेर झन् पागल हुँदै गर्नु। हामी तपाईँको लोकेसनमा आउँदैछौँ, तपाईँको 9 बजीदेखि 10 बजीभित्र त्यहाँ आउँछौँ, तपाईँलाई जसरी भए पनि झिकाउँछौँ, यति ग्यारेन्टी वारेन्टीको साथ। तपाईँ नआए पनि केही फरक पर्दैन, तपाईँको साथीलाई भेटेर जान्छौँ हामी। तपाईँले के तपाईँ गलत काम पनि गर्दै हिँड्नुहुन्छ कि क्या हो?
जेसुकै गर्नु म ठिकै जान्दिनँ होइन।
किन डराउनु भएको चाहिँ किन भन्नु त?
गलत अब मान्छेबाट अब कुनै कुरामा हुनु सक्छ, अब मान्छेमा गल्ती बिनाको मान्छे त हुँदै हुँदैन, एउटा सानो तिनो कुनै पनि गल्ती त हुन्छ मान्छेबाट होइन।
ए
तर त्यही अब यसरी तनाव दियो भने चाहिँ नभएको गल्तीहरू पनि सम्झिएर बा यही गल्तीमा हो कि भन्ने हुन्छ। मान्छे गल्ती बिनाको मान्छे हुँदैन।
सर नडराउनुहोस्, नडराउनु सर।
सर नडराउनुहोस्, नआत्तिनुहोस्, हामी तपाईँसँग
तपाईँलाई एउटा नेपाली भएको हिसाबले पनि हामी कुनै तरिकाले पनि फसाउने कोसिस गर्दैनौँ। त्यस्तो लाग्छ भने तपाईँ 10-15 जनै साथी लिएर आउनु होइन, जतिजना साथी हुनुहुन्छ सबै साथी लिएर आउनु, भिडियो गर्दै गर्दै आउनु। अनि त्यस पछाडि हुन्छ। अब यसो गर्नु न सर, 6 बजो सुन्नु न, 6 बजो 7 8 9 3 घन्टादेखि 3.5 घन्टासम्म सोच्दै बस्नु, के होला कसो होला को होला भनेर इमेजिन गर्दै बस्नु, अझै दिमाग तताउँदै गर्नु, भात खानु होइन, यसो चिसो पानी सानी खाँदै गर्नु। हामी तपाईँको लोकेसनमा आउँदै गर्छौँ, लोकेसन चाहिँ पठाइदिनु न।
अब भात त कहाँ कहाँ रुच्ने भयो त, भात त कहाँ रुच्ने भयो त? यो मान्छे डिप्रेसनमा गएर तार चुडिन आँटिसक्यो, यहाँ
आम्मा, तार चुट्यो भने लु, चुट्यो भने चुट्यो सर, हामी हस्पिटल लगेर तार जोड्छौँ।
डिप्रेसनमा जान आँटिसक्यो।
एम्बुलेन्स पनि साथीमा लिएर आउँला।
ल ल
अब
ल ल, एम्बुलेन्सको कन्ट्याक्ट चाहिँ गरिराख्नु है,
ल ल ल,
एम्बुलेन्सको कन्ट्याक्ट चाहिँ लिएर आउनु।
तर बेज्जतै हुने हो यो पछि। तपाईँको सेन्डर चाहिँ तपाईँको मान्छे हो रहेछ भने, तपाईँकै मान्छे रहेछ भने चाहिँ बेज्जतै हुने भयो। मगरको छोरा भएर यस्तो साह्रो डराउने चाहिँ हुनु हुँदैन है। हो, एउटा सतर्कता भन्ने अप्नाउनु पर्छ, ठिक छ, तर के हो कुरा गर्ने हो कि तपाईँ ब्लक स्लक गरेर बस्ने मान्छेलाई के साह्रो तनाव दिनुभएको तपाईँले पनि हामीलाई। बाटो बिचमा यार बिचल्ली भएर यता न उताको भइरहेको छ, सुगर क्याम्प भनेर भनिदिनु तपाईँ यतिकै। ल दाइ ल, खाना साना खाएर बस्दै गर्नु, हामी आउँछौँ ल।
ल भइहाल्छ, ल ल ल ल हुन्छ।
ल हस्, धन्यवाद। झुकेर पनि यो नम्बरबाट चाहिँ ब्लक नगर्नु होला, त्यति नै भन्न चाहन्छु। अब
भेट्नुहुन्छ।
राखिसक्नुभयो होइन, तर साथीहरूले अब कसैले कुरा खुस्काइसक्नु होला, सरप्राइज छ यस्तो के के भन्नुभयो। यदि साथीहरूले भनिदिए पनि तर उहाँलाई सरप्राइज चाहिँ सरप्राइजै हुन्छ होइन। अब के सामान हो भन्ने त थाहा छैन,